mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण। यति बेला नेपालमा भ्रमणको चर्चा छ। सिंहदरबारको साँचो न्यायिक र प्रशासनिक व्यक्तिहरूलाई सुम्पिएका नेताहरू जिल्ला र विदेश भ्रमणमा छन्। ती सबै भ्रमणलाई एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डको चीन र भारत भ्रमणले ओझेलमा पारिदिएको छ। प्रचण्ड कुनै सरकारी ओहदामा छैनन्, तर उनी राष्ट्र वा सरकार प्रमुखले जस्ता एजेन्डा बोकेर चीनपछि भारत हानिएका छन्। उनका कार्यसूचीलाई कतिपयले हवाई गफका रूपमा परिभाषित गरेका छन्, कतिपयले भने निकै आशाका रूपमा लिएका छन्। एकतरी मानिसहरू पर्ख र हेरको अवस्थामा छन्। वास्तवमा प्रचण्डको भ्रमणको अर्थ के, मुलुकले के पाउला, प्रचण्ड स्वयंको हकमा के, यो हेर्नुहोस्।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भाषणका क्रममा पटक पटक भारत विरूद्ध आक्रोश पोखेका छन्। अभिव्यक्तिकै कारण भारतसँग उनको सम्बन्ध चिसिएको धेरैको विश्लेषण छ। विशेषतः प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणमा प्रचण्डले खुलेरै भारतीय पक्षको विरोध गरेका थिए। भारतीय हस्तक्षेप विरूद्ध अभिव्यक्ति दिइरहने उच्च राजनीतिक व्यक्ति सम्भवतः प्रचण्ड नै एउटा हुन्। बोल्ने मात्र होइन, कटुवाल प्रकरणमा प्रधानमन्त्री पदबाट राजीनामा दिएर उनले नागरिक सर्वोच्चता भन्दै सड़क आन्दोलनकै आह्वान गरे। त्यो आन्दोलनको भित्री अर्थ भारतीय पक्षसँगको तीव्र असन्तोष थियो। सन्तोष, द्वेष, वितृष्णाका बावजुद अहिले सम्बन्ध सुधार, केही निजी र केही राष्ट्रिय स्वार्थका कारण प्रचण्ड भारत प्रस्थान गरेका छन्। प्रचण्डको चीनपछिको भारत भ्रमणबाट मुलुकले के पाउँछ भन्ने सबैभन्दा महत्वपूर्ण प्रश्नमा आम चासो छ। सबैभन्दा ठूलो राजनीतिक दलको अध्यक्ष बाहेक उनीसँग महत्वपूर्ण सरकारी पहिचान छैन। यस हिसाबले प्रचण्डको भ्रमणबाट मुलुकले के पाउँछ भन्ने अहिले भन्न सकिन्न। उनले आर्थिक मुद्दामा कुराकानी हुने बताएका छन्। त्रिदेशीय साझेदारीका कार्यक्रममा लगानी जुटाउने प्रयत्न उनको हो भन्न सकिन्छ। एजेन्डा बोकेर जानुको अर्थ त्यो पूरा हुन्छ भन्ने हुँदैन। अध्यक्ष प्रचण्डले चीनमा पाएको स्वागत सत्कारपछि उनको भारत भ्रमणलाई पनि निकै महत्वका साथ हेरिएको छ। राष्ट्रिय स्वार्थको दृष्टिबाट उनको भ्रमणमा शंका धेरै र आशा गर्ने ठाउँ कम रहेको कूटनीतिज्ञ जयराज आचार्यको भनाइ छ।
मलाई एकजना भारतको पूर्व राजदूत, काठमाडौँमै सेवा गरेको पूर्व राजदूतले पनि त्यही कुरा भन्नुभयो, तपाईँका नेताहरू आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ, पार्टीगत सम्बन्ध पनि भन्नु भएन उहाँले त, व्यक्तिगत कुरा गर्नुहुन्छ। मैले चाहिँ अलि लामो राष्ट्रको हितको कुरा गरिरहेका थिएँ, सायद उहाँले अलि अचम्म लाग्यो, यो मान्छे पहिलो पटक मैले भेटिरहेको छु जो राष्ट्रको कुरा गरिरहेछ भनेर अलिकति हाँसेर, तपाईँको नेताहरू त व्यक्तिगत कुराहरू मात्रै गर्नुहुन्छ त, तपाईँले जस्तो गर्ने जो कुरा गर्नुभयो उहाँहरू किन गर्नुहुन्न भनेर मलाई सोध्नुभयो। त्यस कारणले त्यस्तै किसिमले प्रतिनिधित्व गर्नुभएको छ क्यारे। अब त्यो राजदूतले नै भने हुनाले मैले पनि विश्वास गर्नु पर्यो। तपाईँले चाहिँ नेपाल डेस्क हेर्ने अफिसरहरूको कुरा गर्नुभयो, नेपाल डेस्क हेर्ने अफिसरहरूसँग त मैले कुरा गरेको छैन।
नेपालमा संविधान सभा कार्तिक मंगिरमा हुने सम्भावना छ। प्रचण्डको भ्रमणले मुलुकलाई केही नै दिन नसके भने पनि स्वयं प्रचण्डका लागि भने धेरै दिन सक्छ। छिमेकी मुलुकहरूले महत्व दिने नेताका रूपमा उनी उपस्थित हुन सक्छन्। उनको राजनीतिक उचाइ बढ्नेमा शंका गरिरहन पर्दैन। यी भ्रमणको मनोवैज्ञानिक प्रभाव जनमानसमा पर्छ। अझ निर्वाचन अगाडिका यस्ता घटनाले मतदाताहरूमा पनि मनोवैज्ञानिक प्रभाव पार्छ। यस अर्थमा नेपाली राजनीतिमा प्रचण्ड हावी हुनेछन्।
अरू पार्टीहरूको सन्दर्भमा पनि यसो हेर्दाखेरिमा अरू पार्टीहरूका नेताले भन्दा उहाँले एक प्रकारको चर्चा, अब यही चर्चा भनौँ न, अहिले यो टेलिभिजनमा भइरहेको छ, प्राप्त गरेको हुनाले कता कता चाहिँ नि अरू अरू पार्टीहरूलाई तत्काल चाहिँ उछिनेर एक प्रकारको प्रिडोमिनेन्ट भन्छ नि, सबभन्दा चाहिँ नि ठुलो शक्तिशाली नेताको रूपमा स्थापित गराउन उहाँले जो चेष्टा गरिरहनु भएको छ त्यो चाहिँ उहाँको निम्ति राजनीतिक उपलब्धि उहाँको निम्ति हो। अब देशकै निम्ति चाहिँ त कति उपलब्धि हुन्छ थाहा छैन।
चुनावमा जान लागेको देशको एउटा प्रतिस्पर्धी पार्टीलाई का नेतालाई दुईटै छिमेकीले यस किसिमबाट उच्चतम प्राथमिकता दिनु, उच्चतम महत्व दिनु, उनको कुरा सुन्न खोज्नु, उनलाई आफ्ना कुरा सुनाउन खोज्नु, त्यो अर्थपूर्ण मात्र होइन, नेपालको राजनीतिमा एउटा विशेष किसिमको घटना हो भनेर अर्थ लाउनु।
अध्यक्ष प्रचण्डका विश्वासिला पात्र एकीकृत माओवादीका महासचिव पोस्ट बहादुर बोगटी भ्रमणबाट नेपालले पाउने प्राप्तिका बारेमा नतिजा आएपछि मात्र बताउन सकिने बताउँछन्।
परिणाम आफै बोल्छ भन्नेमा अलि बढी विश्वास गर्ने मान्छे है, त्यस कारणले त्यो परिणाम आउला, परिणामले नै बोल्ला। अर्को कुरो तपाईँले जो भन्नुभयो अलि विशेष महत्त्व दिएर मतलब राज्यको आधिकारिक पोस्टमा नभएको मान्छेलाई चाहिँ अलि बढी महत्त्व दिएर जो बोलायो भन्नेतिर पनि तपाईँले अलिकति कुरा राख्नुभयो। अब उहाँको भ्रमण चाहिँ अहिले मिश्रित जस्तै भएको छ। एउटा त अब हाम्रो पार्टीको चेयरम्यानको हिसाबले उहाँ पूर्व प्रधानमन्त्री भइसकेको हुनाले फेरि राज्यको एउटा अङ्ग पनि हुनुभयो।
भारतले नेपालमा गर्ने लगानी सहयोग उसको आफ्नै नीति तथा कार्यक्रमका आधारमा तय हुन्छ। नेपालको राजनीतिमा भारतीय प्रभाव कायम राख्न आवश्यक कामहरू मात्रै भारतले गर्छ। त्यो बाहेक नेपाली नेताले प्रस्तुत गर्ने नयाँ कार्यक्रम भारतको प्राथमिकतामा पर्न सक्छ सक्दैन यसै भन्न सकिन्न। नेपालको विकासदेखि राजनीति सुरक्षा पनि आफ्नो योजना अनुसारको होस् भन्ने भारतीय पक्षको चाहना रहेकोमा दुई मत छैन। यस्तो चाहना राख्ने मुलुकले प्रचण्डले अघि सारेको त्रिदेशीय साझेदारीमा सजिलै सहमति गर्ने सम्भावना देखिन्न। यसमाथि भारतलाई प्रधान शत्रु घोषणा गर्ने, कहिले मालिकसँग वार्ता गर्ने जस्ता टिप्पणी गर्ने व्यक्तिका रूपमा भारतीय बुझाइ प्रचण्डप्रति छ। प्रचण्डले भारतको चाहना विपरीत झलनाथ खनाललाई प्रधानमन्त्री बनाएपछि नेपालीले आफ्नो फैसला आफै गर्न सक्छन् भन्दै भारतलाई लक्षित गरी संसदमा अभिव्यक्ति दिएका थिए। प्रचण्ड झैं अन्य ठूला दलका नेताले भारत विरूद्ध आक्रामक अभिव्यक्ति दिएको सुनिन्न। भारतले नेपालका राजनीतिक दलहरूसँग सम्बन्ध राम्रो राख्नुमा नेपालको मात्रै होइन, भारतको आफ्नै स्वार्थ पनि लुकेको छ। प्रचण्डलाई भ्रमणमा बोलाउनुमा चीनको झैं भारतको पनि आफ्नै स्वार्थ छ। भारतको स्वार्थका बावजुद आफ्नो राष्ट्रिय स्वार्थ स्थापित गराउन सके मात्रै प्रचण्डको भ्रमणले सार्थकता पाउनेछ।
भारतीय अधिकारीहरूले प्रचण्डको भ्रमण पूर्व केही महत्वपूर्ण र कटु बाणी बोलेका छन्। सायद कटु भए पनि यी बाणीमा धेरै सत्यता छ। नेपालका नेताहरू व्यक्तिगत स्वार्थका विषय मात्र भ्रमणमा उठाउँछन् भन्ने भारतीय पक्षको स्पष्टोक्ति छ। यो भनाइको अर्थ प्रष्ट छ। बाहिर जे भने पनि नेपालका नेताहरू भारत भ्रमणमा निजी फरमाइश गर्न रुचाउँछन्। प्रचण्ड अपवाद बन्लान् त चर्चा गर्नेछौं, तर ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk packs मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौं प्रचण्डको चीन पछिको भारत भ्रमणबारे। प्रचण्डले त्रिपक्षीय साझेदारीको कुरा मुलुकमा चर्कोसँग गरिरहँदा भारतीय पक्षले यसलाई केटाकेटी प्रस्तावको रूपमा प्रतिक्रिया दिएको बताइएको छ। यो प्रतिक्रिया प्रचण्डका लागि पहिलो गाँसमा ढुङ्गा बनेको हुनुपर्छ। प्रचण्डको प्रस्तावलाई भारतीय पक्षले टेबुलमा अस्वीकार गर्न सक्थे, तर उनीहरूले पत्रकार मार्फत सो कुरा सार्वजनिक गरे। भ्रमणको प्रस्ताव पहिल्यै अस्वीकृत भइसकेको अवस्थामा प्रचण्डको भारत बसाई कस्तो रहला, यो हेर्नुहोस्।
आर्थिक मुद्दामा छलफल गर्न भन्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबार भारत प्रस्थान गरेका छन्। नेपालको आर्थिक विकासमा उनले भारत, नेपाल, चीन त्रिदेशीय लगानी र सहकार्य भ्रमणको मुख्य उद्देश्य हुने अध्यक्ष प्रचण्डले बताएका छन्।
चीनमा सरकार परिवर्तनको एक महिना नै बित्न नपाई अध्यक्ष प्रचण्डले उत्तरी छिमेकी मुलुक चीनको भ्रमणको निम्तो पाएका थिए।
आगामी 10 वर्षको लागि नेतृत्वमा आएको नयाँ लिडरसिपले एक महिनाभित्र दक्षिण एसियाबाट अरू कसैलाई पनि बोलाएको छैन। दक्षिण एसियाबाट नेपाललाई प्राथमिकता दिन, नेपालको प्रचण्डलाई प्राथमिकता दिन र उसलाई जुन किसिमको स्वागत सत्कार सम्मान दिइएको छ त्यो नेपाल चीन बीचको दौत्य सम्बन्धको 6 दशक लामो इतिहासमा योभन्दा अगाडि सत्तामा बसेका नबसेका कसैले पनि कहिले पनि पाएका थिएन।
चीन भ्रमण लगत्तै अध्यक्ष प्रचण्ड भारत निस्किएका छन्। प्रचण्ड आफैले भारत र चीन भ्रमणको मूल एजेन्डा आर्थिक हुने उनले प्रस्ट्याइसकेका छन्। प्रचण्डको चीन भ्रमणका क्रममा उनले चीनसँग मूलतः नेपाल आर्थिक रूपले समृद्ध नभई छिमेकी मुलुकका सुरक्षामा राम्रो सम्बोधन गर्न नसक्ने बताएको सार्वजनिक भएको छ। तर चीनले भने प्रचण्डलाई जातीय संघीयतामा नजान सुझाव दिएको विषय बाहिर आएको छ। सामान्यतया चीनले नेपालका धेरैजसो मुद्दामा आन्तरिक मामिला भन्दै वास्ता नगरेका विगतका अनुभव छन्। चीन र भारतको बीचमा नेपाल हुनुको कारणले भू राजनीतिक दृष्टिले नेपाल दुवै छिमेकी मुलुकका लागि महत्वपूर्ण छ। चीनले नेपाली नेतालाई भ्रमणका लागि बोलाउँदा उसले कृपा र प्रेम देखाउन मात्रै हुँदैन। परराष्ट्रविदहरूका अनुसार चीनले पनि आफ्नै स्वार्थका कारण नेपाली नेतालाई भ्रमणको निम्तो दिन्छ। जुनसुकै देशमा राजनीतिज्ञको भ्रमणको अर्थ पनि मूलतः आफ्नो स्वार्थबाटै प्रेरित हुन्छ।
चीनको नयाँ नेतृत्वले उसको सामरिक राडारको केन्द्रमा नेपाल छ भन्ने सन्देश प्रक्षेपण गरिसकेका छ। यसको अर्थ त्यही हो।
नेपालसँग सीमा जोडिएको तिब्बत र स्वतन्त्र तिब्बतका अभियन्ताहरूका कारण चीन सबैभन्दा बढी संवेदनशील छ। नेपालको भूमिबाट चीन विरोधी गतिविधि नहोस् भन्ने चीनको पुरानै आकांक्षा हो। तर तिब्बतका सम्बन्धमा चीनको चासो नेपालसँग मात्रै रहँदैन। दलाई लामा अहिले पनि भारतमा अड्डा जमाएर बसेका छन्। पश्चिमा मुलुकहरूले तिब्बती मामिलालाई सकेसम्म उचालिरहेका छन्। स्वतन्त्र तिब्बतको आन्दोलन नेपालमा मात्रै हुन्छ भन्ने छैन, तर नेपाली भूमिमा बसेर तिब्बतीहरूले थप योजना बनाउन नपाउन् भन्ने चासो चीनको हो। यस्तै विषयमा नै चीनको स्वार्थ लुकेको प्रष्टै छ। चीनको स्वार्थ तिब्बतमा भए पनि चिनिया लगानी नेपाल भित्र्याउने, आर्थिक विकासमा सहकार्यमा थप कामहरू हुन सक्छन्। सार्वजनिक भएका विषयलाई नियाल्दा चिनिया पक्षले प्रचण्डलाई दिएको आश्वासन सकारात्मक नै मान्न सकिन्छ। तर प्रचण्डका लागि भारत भ्रमण कस्तो रहला, यो विषयमा आम चासो रहेको छ।
बीपी कोइरालाको नेपाल के अरे चीन भ्रमण, भारत भ्रमणको चाहिँ नि रेकर्ड पनि मैले हेरेको छु, अहिले सौभाग्यले पाइन्छ। उहाँले पूर्णतया राष्ट्रिय हितकै कुराहरू गरेको देखिन्छ। अहिले एउटा किताब पनि छापिरहेको छ, माओ सेतुङसँग बीपी कोइरालाले गरेको वार्तालापको किताब। त्यो वार्तालाप यथार्थमा माओले के भने त्यो कुरा लेखाएको छ, बीपीले के भन्नु त्यो लेखेर सबै नाटकको पात्रहरूको दोहोरो संवाद जस्तो गरेर छापिएको छ। ती दिन गए। राजा महेन्द्रले पनि राष्ट्रिय हितैको कुरा गरे होलान्, वीरेन्द्रले पनि राष्ट्रिय राज संस्था, आफ्नो राजनीतिक व्यवस्था, नेपालको हितै कुरा। तर बहुदलीय व्यवस्था आएपछि मलाई लाग्छ किसुनजी र गिरिजा बाबुले चाहिँ राष्ट्रिय एजेन्डा निर्धारण गरेरै हिँडेको जस्तो देखिन्थ्यो। यद्यपि त्यस उहाँहरूको केसमा पनि अलिकति डिग्रीको कमी आउन थालेको चाहिँ देखिन्थ्यो होला। तर विगतका यता 10-12 वर्ष यता त राष्ट्रिय एजेन्डाले त्यस्तो प्राथमिकता पाएको देखिँदैन।
प्रचण्डले अघि सारेको त्रिदेशीय साझेदारी सम्बन्धी अवधारणामा भारतीय विदेश मन्त्री सलमान खुर्सिदले रेड सिग्नल देखाइसकेका छन्। खुर्सिदले तत्कालै यो अवधारणा अनुसारको साझेदारीमा जानु हतार हुने टिप्पणी गरेका छन्। प्रचण्डले पनि यसको जवाफ नेपालबाटै दिएर भारत भ्रमणमा निस्किएका छन्। उनले आफ्नो योजनामा भारत नआउने हो भने उसको सुरक्षा चासोमा सम्बोधन गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री हुँदा भारत भ्रमणका क्रममा प्रचण्डले सन् 1950 को नेपाल भारत सन्धि, सीमा विवाद जस्ता संवेदनशील विषय उठाएका थिए। अहिले ती मुद्दाहरू प्रचण्डले छाडेका हुन् वा महत्वपूर्ण सरकारी पदमा नभएका कारण उनले आर्थिक विषय उठाउन खोजेका हुन्, स्पष्ट छैन।
माओवादी अध्यक्ष प्रचण्डको भारतसँगको सम्बन्ध रहस्यमय छ।
भारत र नेपाल दुवैले आतंककारी घोषणा गरिरहँदा उनी भारतमै थिए। उनलाई प्रधानमन्त्री बनाउन होस् वा नेपालको शान्ति प्रक्रिया सुरु गराउन भारतले महत्वपूर्ण भूमिका खेलेको राजनीतिक वृत्तमा जगजाहेर छ। प्रधानमन्त्रीबाट विस्थापित हुँदै गर्दा भारतसँग माओवादी र अध्यक्ष प्रचण्डको सम्बन्धले नाटकीय मोड लियो। अहिलेको भ्रमणले कस्तो सम्बन्धको रेखा कोर्ला चर्चा गर्नेछौं, तर ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
माओवादी अध्यक्ष प्रचण्डको भारत भ्रमणबाट मुलुकले के पाउला यसै भन्न सकिन्न। विज्ञहरूका अनुसार अध्यक्ष प्रचण्डले भारतसँग सम्बन्ध सुधारका लागि हदैसम्म प्रयास भने अवश्य गर्नेछन्। सायद आन्तरिक सम्झौता पनि होला। उनी ठूलो आशाका साथ विदेश हानिएका छन्, तर हात्ती आयो हात्ती आयो फुस्सा नहोला भन्न सकिन्न। यो हिसाबले हेर्दा प्रचण्डको भ्रमण आफैमा चुनौतीपूर्ण छ। यो हेर्नुहोस्।
पूर्व, दक्षिण र पश्चिमबाट नेपाललाई भारतले घेरेको छ। उत्तरमा हिउँले ढाकिएका ठूला हिमाल पारी चीनको स्वशासित क्षेत्र तिब्बत छ। समुद्रसँग नछोइएको नेपालको भूगोल, भूपरिवेष्टिता र भारत पेष्टिताले नेपाललाई फाइदा कम बेफाइदा ज्यादा छन्। नचाहेर पनि छिमेकी मुलुकसँग सम्बन्ध राम्रो राख्नु नेपालको बाध्यता पनि हो। चीनबाट सोझै द्रुत गतिका रेलका 5-7 वटा लाइन सञ्चालन हुन सकेमा नेपालको भारत निर्भरता घट्ने सम्भावना छ। तर त्यो सजिलो छैन। ठूलो लगानी आवश्यक पर्ने भएका कारण त्यस्ता योजना नेपालले सञ्चालन गर्न सक्दैन। चीनलाई आवश्यक छैन। नेपाल भारत सम्बन्धका आयाम केलाउँदा भारतबाट नेपालले लिन सक्ने लाभ लिन नसकेको प्रष्टै छ। भौगोलिक दृष्टिले विश्वको सातौं, जनसंख्याको दृष्टिले विश्वको दोस्रो मुलुक भारतसँग व्यापारका माध्यमबाट नेपालले फाइदा लिन सक्नुपर्ने हो। तर वर्षेनी भारतसँगको व्यापार घाटा बढ्दै गएको छ। हामी भारतसँगको सम्बन्ध ऐतिहासिक, सुमधुर, विशिष्ट जस्ता विशेषण जोडेर परिभाषित गरिरहँदा जिल्लै पछि सीमा मिचिएका खबरले सुमधुर सम्बन्धमा धमिरा लागिरहेको प्रसंग छुटाउन मिल्दैन।
अब 10 वर्ष अगाडि चाहिँ नेपाल र भारतको बीचमा चाहिँ अतिक्रमण, वाद विवाद, तेरो मेरो डिस्प्युट, कन्फ्लिक्ट चाहिँ 53 ठाउँमा थियो भने मैले 10 वर्षको यता अन्तरालमा कति मिचियो त अथवा समस्या समाधान भयो कि अथवा बढ्यो कि भनेर मैले अध्ययन गर्दाखेरि बढेछ। हेर्नुहोस्, 53 ठाउँको बदलामा 71 ठाउँमा भएछ।
दुई स्वतन्त्र देशबीचको सम्बन्ध समान ढंगको हुनुपर्दछ, तर नेपालमा भारतको बलमिचाइ बेला बेलामा सतहमै आउने गरी सार्वजनिक हुन्छन्। नेपालको राजनीतिदेखि प्राकृतिक सम्पदामा समेत भारतीय पक्षको अस्वाभाविक चासो देखिन्छ। यस्ता चासोले दुई देशबीचको सम्बन्ध औपचारिकतामा त राम्रै होला, तर भित्री कुण्ठा र वैमनस्य बढाउनमा बल पुग्दछ। नेपालका सरकार प्रमुख, राष्ट्र प्रमुख, राजनैतिक दलका नेताहरूको भारत भ्रमण निकै बाक्लो छ। राष्ट्रपति डाक्टर रामवरण यादव नै 4 पटक भारत भ्रमणमा गइसकेका छन्। तर भारतबाट सन् 1998मा राष्ट्रपति केआर नारायणनले नेपालको औपचारिक भ्रमण गरे यता उच्च पदस्थ भारतीय अधिकारीहरू नेपाल आएका छैनन्। गणतन्त्र स्थापना भए यता झलनाथ खनाल र हालका अध्यक्ष खिलराज रेग्मी बाहेकले भारतको भ्रमण गरिसकेका छन्। नेपाल भारत बीचको सम्बन्धमा असमान सन्धि सम्झौता, सीमा विवाद, खुल्ला सीमा, खुल्ला आवत जावतले विशेष महत्व राख्दछ। खुल्ला सीमा र खुल्ला आवत जावतलाई तत्कालै प्रतिबन्ध नलगाए पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ। तर यस्ता विषयमा राजनीतिक दलहरू मौन छन्। सत्ता बाहिर रहँदा यी विषयमा ठूलै आन्दोलन गर्न पछि नपर्ने दलहरू सत्तामा पुगेपछि सबै बिर्सन्छन्। राष्ट्रियता अहिलेसम्म बार्गेनिङ र जनता अल्मल्याउने हतियार मात्रै बनेका छन्। मुलुक नै ठूलो राजनीतिक दल र सो दलको अध्यक्ष हुनुको नाताले भन्दै एकीकृत नेकपा माओवादीका अध्यक्षले निकै जिम्मेवारी आफूमा रहेको अभिव्यक्ति दिएका छन्। तर 11 वर्षसम्म सशस्त्र विद्रोह गर्दा राष्ट्रियताका विषयमा उठाएका मुद्दा अहिले स्खलित भएका छन्। राष्ट्रियताका विषयमा मनमोहन अधिकारीपछि प्रचण्डले नै भारतसँग आपसी सम्बन्धलाई पुनः परिभाषित गर्नुपर्ने एजेन्डा भारतसँग राखेका थिए। तर त्यो विषय अब अन्तै कतै हराएको आभास हुन्छ। प्रचण्डले अहिलेका भारत भ्रमणमा पुरानो कुरा नउठाउने बताइसकेका छन्। तर उनले कुरा नउठाए पनि नउठाएपछि उनी विरुद्ध उनका पुराना एजेन्डा नेपाली जनताले भने सधैँ उठाइरहनेछन्।
प्रचण्ड सरकार प्रमुख पनि होइनन्, न त राष्ट्र प्रमुख नै, तर पनि उनको छिमेक भ्रमणले राजनीतिक वृत्तमा तरंग ल्याइदिएको छ। यो भ्रमण बिना उपलब्धिको तरंग नहोस्, पहाड खनेर निकालिएको मुसामा परिणत नहोस्। माओवादी अध्यक्ष प्रचण्डलाई प्राइम स्टोरीको शुभकामना। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी सम्बन्धी तपाईँको सुझाव, सल्लाह र साथको अपेक्षा गर्दछौं। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित छौं। आजलाई बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15मा।